सद्गुरु निजानन्द स्वामीबाट निजनाम श्रीकृष्णजी प्राप्त गर्नुभएका महामती श्री प्राणनाथ महाराजले तारतम सागरको नवौं ग्रन्थ खुलासा गिरो दिनका बानी प्रस्तुत गरिराख्नु भएको थियो, जुन बानीलाई नेपाली भाषामा अनुवाद गरिएको यहाँ प्रस्तुत गरिराखिएको छ।
श्री तारतम सागरको नेपाली स्वरूपको खुलासाको दोस्रो प्रकरण, धर्मनिष्ठ समुदायको स्पष्टीकरण। हे सुन्दर साथी, कुरान अन्तर्गत जुन ब्रह्म आत्माहरू तथा अन्य धर्मको विवरण दिएको छ, म त्यसको यहाँ स्पष्टीकरण गर्दछु। अब म सबै शङ्कालाई हटाएर श्री राजाजी, श्यामाजी तथा ब्रह्मश्रेष्ठीहरूको परिचय गराउँछु। सद्गुरु परमात्मा स्वरूपका साथी हुनुहुन्छ। ब्रह्म आत्माहरू त्यसलाई ग्रहण गर्ने हुन्। तिनै ब्रह्म आत्माहरू ब्रह्मधाममा जान्दछन् र आत्मा जागृतिका दिनका लीला पनि जान्दछन्। शाश्वत परमधामको वैभव ब्रह्मात्मादेखि लुकेको छैन। मायाको असत्य खेलमा आएपछि पनि तिनको हृदयलाई कुरानमा परमधाम भनेर उल्लेख गरिएको छ। मेराजनामा किताबमा 90,000 शब्दको वर्णन पाइन्छ। तीमध्ये 30-30 हजार शब्द तीन स्वरूप बसरी, मल्की र हस्तीमा बाँडियो र तिनैलाई अलग अलग खोल्ने अधिकार पनि दिइयो। एक बसरी रसुल मुहम्मदले 30,000 शब्दले शरीयतको बाटो प्रकट गरे। दोस्रो मल्की स्वरूप श्री देवचन्द्रजीमाथि यथार्थ ज्ञान प्रकट गर्ने दायित्व सुम्पियो। तेस्रो हस्ती स्वरूपमाथि यो दायित्व सुम्पियो। यस यथार्थ ज्ञानले सबै धर्म ग्रन्थहरूको गुण रहस्य प्रकट गरेर ज्ञानको प्रभाव गराउनेछ। रसुल मुहम्मदले परमात्माको आदेशका यी तिनै स्वरूपको विवरण दिँदै भने, यी तीनमा परमात्मा श्री राजाजीको कृपा दृष्टि भयो। यसरी तिनैको स्पष्टीकरण निशङ्क रूपले 90,000 शब्दद्वारा भयो। कुरान अनुसार रसुल मुहम्मदले शरीयतको मार्ग चलाए। अर्का मल्की स्वरूपले परमधामको द्वार खोल्ने साँचो तारतम ज्ञान प्राप्त गर्नुभयो। हस्ती स्वरूपले तारतम ज्ञानका प्रकाशले परब्रह्म स्वरूपको पूर्ण परिचय गराउनुभयो। रसुल मुहम्मदले कुरानमा पहिले नै यो कुरा भनेका थिए, परब्रह्मको परिचय आत्मा जागृतिका समयमा हुनेछ। यसरी दर्शनको रात्रि सबै महाराजका कुरा र मूलमिलावाको गुण रहस्य पनि अहिले प्रकट गरिएको छ। यी वेद र कतिपय ग्रन्थमा परमात्माको आदेशका अतिरिक्त केही छैन। संसारका सबै जीव 18 वर्ण अन्तर्गत सम्मिलित छन्। ती सबै यिनै ग्रन्थहरूमा आधारित टिकेका छन्। कुरानलाई परमात्माको वाणी भनिएको छ। त्यसकारण यो संसारका वाणीदेखि यो भिन्न छ। परमात्मा सम्बन्धी यी यथार्थ वचन अन्तिम पैगम्बर रसुलले लिएर आएका हुन्। अब रसुल मुहम्मदको भविष्यवाणी सत्य सिद्ध भयो, जसलाई अधर्मीहरू अस्वीकार गर्दथे। यसरी रसुल मुहम्मदका शब्द सर्वत्र फैलिए। अविश्वासीहरू कुरानमा लेखिएको आत्मा जागृतिको बेला माथि शङ्का गर्दथे। हे सुन्दर साथी, रसुल मुहम्मदका अनुयायी कहलाउनेहरूको विवरण हेर्नुहोस्। यी कुरानका गूढ रहस्यमाथि विचार गर्दैनन् र खेर ब्रह्माण्डलाई छोडेर अगाडि जाने प्रयास पनि गर्दैनन्। यस संसारका जीवहरूलाई कसले उत्पन्न गर्यो? खुद प्रलय कसले गरायो? कोहतुर पर्वतलाई उठाएर ब्रह्मी समाजलाई कसले रक्षा गर्यो र अरूलाई कसले कसलाई डुबाइदियो? त्यसपछि फेरि कसले संसारको सृष्टि गर्यो? नुह प्रलय कसले गरायो? त्यसबेला एक जोडा स्त्री पुरुष र ब्राह्मी समुदायलाई कसले जहाजमा तारी बसायो र अरू अविश्वासीहरूलाई डुबाइदियो? बाइबल अनुसार नुहका तीन पुत्र साम, हाम र याफेत भनिएका छन्। यिनैद्वारा तेस्रो पटकको ब्रह्माण्ड चल्यो। यिनैमाथि परमात्माको आदेशस्वरूप कुरान मुहम्मदले ल्याए। रोम, पेलेस्टाइन र अरब आदि देशका जनक सामलाई मानिएको छ। यसरी नै तुर्कीहरूका जनक याफेतलाई मानिएको छ र भारतीयहरूका जनक हामलाई मानिएको छ। आजसम्म कुरानको गूढार्थ स्पष्ट खुलेको थिएन, किनभने त्यसमा स्पष्ट इतिहास लेखिएको थिएन। त्यसमा साम रसुलको परिचय नै दिएको छैन। यसरी 100 वर्षसम्म कुरान पढे पनि मुहम्मदको समुदायका सम्बन्धमा केही थाहा पाउँदैनन्। संसारका मानिसहरू मुखले त मुहम्मदको नाम लिन्छन् र तिनैलाई पहिला र अन्तिम पैगम्बर मान्दछन्। परमात्माको खोजीमा लाग्नु वा परमात्मालाई नजिक गर्नु खोज्नु राम्रो कुरा हो, तर यो रहस्य मुहम्मद बिना कसैले पनि खोल्न सक्दैन। रसुल मुहम्मदले भनेका छन्, परमात्मा एकै छन्, तर विभिन्न जाति र सम्प्रदायका मानिसहरू तिनलाई विभिन्न नामले पुज्दछन्। वास्तवमा एक परमात्मा अतिरिक्त यस संसारमा अरू केही पनि छैन। ब्रह्मसृष्टि तथा परमात्मा यहुदीका बीच दुई पटक आए। तिनले आफ्ना समुदायलाई बचाएर नास्तिकहरूलाई डुबाइदिए। यो काम परमात्मा बिना अरू कसैबाट हुन सकेन। सबै जातिका मानिसहरू एकै परमात्मालाई भिन्न भिन्न नामले बोलाउँछन्, तर परमात्मा सबैका एकै छन्। वास्तवमा पूजा पनि सबैले यिनैको गर्नु पर्दछ, तर विवेकको अभावमा सबै परस्पर झगडा गर्दछन्। परमात्माका आदेशले यस महिमामयी ब्रह्मरात्रिमा परमधामबाट ब्रह्मात्माहरू तीन पटक अवतरित भए, जसलाई विशेष समुदाय तथा मुहम्मदको परिचय छैन, ती पनि मुहम्मदद्वारा स्थापित धर्मको दावा गर्दछन्। पहिलो पटक हुदका घरमा आए, अर्को पटक नुहका जहाजमा, तेस्रो पटक 1000 महिनासम्म जगतमा उत्रे। यसलाई मुहम्मदको 11औं शताब्दी भनिएको छ। यसैमा ज्ञानको अवतरण भयो। रसुल मुहम्मदले आत्माहरू तथा आत्मा जागृतिका दिनको परिचय स्पष्ट गरे। विवेक बुद्धिले विचार गर्दा नै ती रहस्य स्पष्ट हुनेछन्। कुरानमा भनिएको छ, संसारको 1000 वर्ष बितेपछि परमात्माको एक दिन हुन्छ। यसरी महिमामयी ब्रह्मरात्रि लैलतुल कद्रको तेस्रो चरण जाग्ने लीलालाई 1000 महिना भन्दा पनि ठूलो मानिएको छ। रसुल मुहम्मदको 11औं शताब्दीसम्म 100 वर्षका रात्रि र 1000 वर्षका दिन व्यतीत भए। 11 शताब्दीको अन्तमा ब्रह्मज्ञानको प्रभात हुने कुरा भनिएको छ। यस बेला परमधामबाट अवतरित आत्माहरू नै शिरोमणि कहलाउनेछन्। रसुल मुहम्मदको समयमा आत्माहरू संसारमा आएका थिएनन्, त्यसकारण उनले वचन दिएका थिए, भोलिको दिन कयामतको दिन हुनेछ र त्यसै दिन परमात्माले स्वयं यहाँ आउने भनेका छन्। अहिले रात 100 वर्ष र एक दिन 1000 वर्ष बिते। त्यसकारण यसै 11 शताब्दीलाई कलमाको दिन फर्दाए रोज कयामत भनेको छ। वास्तवमा कुरान ग्रन्थका उत्तराधिकारी आत्माहरू नै हुन् र तिनै सद्गुरु स्वरूप तथा कुरानको गूढ रहस्य जान्दछन्। मुसलमानहरूको पवित्र स्थान मक्काबाट औरंगजेबका नाममा 4 अधिकार पत्र वसियतनामा आए, जिनमा यसरी लेखिएको थियो, कुरानमा दिएको संकेत अनुसार अरबबाट अब धर्मको अभ्युदय र कुरानको आध्यात्मिकता समाप्त भइसक्यो। वास्तवमा भविष्यवाणी अनुसार 11औं शताब्दीको अन्तमा आत्माहरूले तारतम्य ज्ञानद्वारा कुरानको गूढ रहस्य जाने, जुन ईसाले सत्य धर्मको झण्डा स्थापित गरेका थिए। अब त्यही परमात्माको ज्ञान हकिकत र पूर्ण परिचय मार्फतका साथ परमधामको सम्पदा आयो। कुरानमा यो पनि लेखिएको छ, कुरानद्वारा धर्मको अभ्युदय हुनेछ र त्यसको फल श्रद्धा र विश्वास अनुरूप मानिसहरूलाई मिल्नेछ। अब तारतम्य ज्ञानको अभ्युदय हुनाले हिन्दू या मुसलमान सबैका उपासनाका बाह्य स्थान आगो, पानी, पत्थर आदि अस्तित्वहीन भए, अर्थात् सबै एक परमात्माको उपासनामा लागे।